बोजू दिनभरिको नानीको कम्प्लेन सुनाइरहेछ यहाँनिर। बोजू के बाउचैले पनि कम्प्लेन गर्दै थियो यसको। यो छाडा छाडा भए चाहिँ बलियो भएको बलवान हो। Hello, welcome back to our channel Chhitu vlog. सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ हामीहरू हिँड्न आँटेको बिहान बिहानै 6:30हरू भयो। सामान हाल्दैछ सुमितले चाहिँ। भाइलाई चाहिँ लास्ट ककप देखाउनु। खै से गुड मर्निङ भन्दैन, उसको चाहिँ मुड अफ छ। किन मुड अफ भएको? हँ, यता यता हेरिदेऊ न, यता भनिदेऊ न, यता भनिदिनुहोस् न, के भयो भाइलाई? हँ, के भयो? त हामी चाहिँ अब लाग्न आँटेको। हामी चाहिँ लागेको फेरि गान्तोकतर्फ। अन्त अघि चाहिँ पर रुवाबासी भयो नानीहरूको हो, नजानु भनेर। अन्त त्यहाँनिर चाहिँ गर्नु पाइनँ। सर यहाँ छ, यता हुनुहुन्छ बोजू यता।
हेलो।
बोजू आज भमिटको दबाई खाएको छैन?
केही हुँदैन।
मलाई आज बिहानै टाउको अस्तिकै जस्तो हुने रहेछ, बिहानै टाउको दुख्ने, निन्द्रा नपुगेर कि यस्तै हुन्छ। बिहान बिहानै हिँड्नु पर्दाखेरि चाहिँ नि टाउको दुखेकै मन पर्दैन। बिहानै गइनँ भने पनि म ड्युटी भ्याउँदिनँ। अन्त सर अब एकछिन उयो गरेर चाहिँ सुत्छ। त अहिले रुम पुगेर नै भेटौँ है गाइस। हेलो अगेन, हामी चाहिँ रुम आइपुग्यो अहिले चाहिँ। अन्त रुम आएर खानासाना पनि खायो, म चाहिँ नुहाइधुवाइ पनि गऱ्यो। उनीहरू चाहिँ ओइलेर बसिरहेको छ खानासाना खाएर।
भाइलाई सुताउन ट्राई गर्दैछ।
वाक्कै लगाइरहेको छ यो केटाले चाहिँ नि यहाँ।
जिस्केको मात्रै हो। आँखा चिम, आँखा चिम, निम्मा गर्नु लु आँखा। गुड।
यति साह्रो वाक्कै लगाइरहेछ आएकोदेखि न लुगा फेर्नु दियो, बोजू मैलिरहेछ।
बस्नु बस्नु पङ्खामा।
अब सुत्नु, एक निन्द्रा सुत्दिनु
टाउकोमा परेको।
नि त, नुहाएर के सुकाएर एक निन्द्रा सुत्दिनु यो सुतेको बेलामा।
निन्द्रा आउँदैन हौ।
हँ,
निन्द्रै आउँदैन।
निन्द्रा आउँदैन?
त्यो प्रकारले सुताइराखेको भए राम्रो हुन्थ्यो नि है।
एक घन्टा टाइम लाग्दैन सुताउनु, नभए सुताइदिन्थेँ। अन्त म चाहिँ अब लाग्ने हो।
ऊ हो, आँखा त मार्दैछ। एकछिन मत्ताउनु पर्छ नि यसलाई त।
त्यहाँदेखि चाहिँ अब यिनीहरूले नि यिनीहरू बोलेर म नै डिस्ट्र्याक्ट भइसकेछ।
खानै मिलाइदिएर। होइन, 11 बजी सुताइदियो।
के भन्न आँटेको थिएँ बिर्सेँ।
के भयो त्यहाँदेखि?
घरमा मजा आउँछ कि यहाँनिर मजा आउँछ हौ?
कसलाई? घरमा मजा आउँछ नि हौ। अँ, घर भनेको घर हो होइन।
होइन होला। अन्त गनगन किन गरिबसेको अन्त?
एक दुई दिन त घरमा पनि मजा आउँछ।
हँ?
एक दुई दिन त्यहाँदेखि देशी छ है, त्यहाँदेखि देशी कन्डा
के भन्छ? तुइकेमै लाग्यो, तुइकेमै यसले लाग्यो, यसले
कन्डा बसाएको छ हौ।
ए तुइकेमै लाग्यो जस्तो लाग्यो।
लु आइज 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 आइज, नक्कल गरेको
अन्त म चाहिँ भरै आइपुग्छु हो, मेरो सिङताम जाने काम पनि छ। अन्त अब कता कता घुमिन्छ हेर्छौँ हो। छिटै आउनु पनि सक्छु, भरे आउनु पनि सक्छु, काम त छ छनु चाहिँ। अब हेरौँ कता कता गर्नुपर्ने हो। बाई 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 बाई, भरे भेटौँ ल भनिदेऊ न। यता हो, यता यता यता, भरे भेटौँ ल भनिदेऊ न।
बाई भने।
यसो गर्छ।
One eternity later.
अहिले चाहिँ म चाहिँ रुम आइपुगेँ। अघि नै आइपुगेको, अघिभन्दा पनि 5 बजेको थियो होला। आएर चिया खाँदैछु। त है खाना खाँदैछ।
त्यो सबै तानै पुऱ्याइ।
बोजू दिनभरिको नानीको कम्प्लेन सुनाइरहेछ यहाँनिर।
फेरि ल्याएर
बोजू के बाउचैले पनि कम्प्लेन गर्दै थियो यसको। यो छाडा छाडा भए चाहिँ बलियो भएको बलवान हो। क्या बोलता है हो नीचे? हाँ, अन्त नानीले के गर्यो अरे?
नानी वाक्कै वाक्कै वाक्कै।
के गर्यो वाक्कै चाहिँ?
नानी सुत्नु छैन, जिस्केको जिस्केको। ऊ हेर, ऊ ल्याएछ फेरि ब्ल्याङ्केट।
यस्तो छ। ला मैलै भयो त अन्त, लैजाऊ पर। ऊ लैजाऊ, सबै मैला बनायो। अब गरममा कस्तो साह्रो पर्दो रहेछ ह्यान्डल गर्नु, अब थाहा भयो। के गर्छ दिनभरि भनेको बुझ्यो अब कि बुझेन?
म त कस्तो नभ्याएर अन्त यहाँ।
दिनभरि सुते सुते भन्न, दिनभरि सुते भन्न।
अनि त सोध न, सुत्नु पायो कि पाइनँ।
हो त्यति लुगा चाहिँ धोएर खै यो केटा फेरि दे बोजूलाई, दे बोजूलाई, छाड छाड होइन बेसी।
भ्याउँछ कि होइन?
बोजूलाई चाहिँ यति बेसी वाक्क लाउँछ कि टेर्दैन एक त।
भोलि सेकेन्ड स्याटरडे हो, ए लास्ट स्याटरडे है।
मैबी मैबी। यो त ल भाइको साथी ट्युसन जाँदैछ।
भोलि लास्ट स्याटरडे, भोलि त कटहर पनि हेयरकट गर्नुपर्ने छ। कोमाको भन्ने जस्तो भइरहेछ।
म चाहिँ गरममा सिमसाङ कि डरलाग्दो ट्युसन खोला के साह्रो गरम। बजार एकछिन घुमेको कि दिदीको काम छ भनेर। आमा दिदीले उयो गर न भन्दै थियो कि त्यहाँनिर यहाँ र यस्तो गर्दै हिँडेको आज त म पनि, मेरो हातमा पसिना आउँदैन नि त, यस्तो यहाँ र न यस्तो गर्दै हिँडेको।
झप गर भन्दै थियो।
यस्तो डरलाग्दो गरम, के साह्रो गरम चढेको हौ न। भाइ गरम भयो? औ
यसलाई चाहिँ फ्यान लगाइकन सुताइदिएको मैले।
कस्तो चाहिँ कति गरम हुँदैछ अहिले भन्दा?
गरम भइरहेको।
ल पानी पानी छ त।
मुख धोएको।
ए उता चाहिँ कहाँ मुख धोयो?
उता यहाँ बाटोमा।
ए म त भाइले पो मुख धोएछ भन्छु नि।
हेर्दा ताने फेरि सबै पठाइदिएको।
भोलिदेखि जाने तिमी पनि?
जानुपर्छ नि, कति ग्याप भइसकिसक्यो। अर्को महिनाको इन्स्टलमेन्ट तिर्ने पैसा आएको छैन त, कहाँबाट तिर्नु?
बिचरा
हेर्थ्यो, मैले पठाइदिएको पनि ल्याएँ।
वाक्कै रहेछ लिएर खानुपर्छ नि हौ अन्त।
मलाई चाहिँ आज खासमा मासु खानु मन लागिरहेको थियो हो।
ल्याउँदैन मासु मासु मासु।
त्यही त, के साह्रो मासु खाएको है बोजू?
ल्याउँदैन मासु पनि भन्नु नि बुहारीलाई।
मुख छैन नि त यो मान्छेको। हाम्रो सुमित चाहिँ त्यस्तो छ, मुखै छैन हो।
अबदेखि मासु लिएर भयो, अबदेखि मासु लिएर आउनै भनेर।
त्यही त, मुख कसो गर्छु होला?
गर्नु कसो गर्छ त?
म मासुको लागि गर्नु गर्छु, गर्दिनँ त है, डेली पो नखानु भन्छु त।
ढिलो नखानु भनेर।
त्यही त, ग्याप गर्दै त
बोजू पसिनै भएको कि मुख दुखो?
मुख धोएको अरे हौ।
मुख धोएको।
त्यही त, उताबाट आयो कि
ओइ खै यसलाई स्टिक।
उठेको छैन नि।
के गरेको यो केटाले?
तर मच्छर लाग्यो, दबाई लाग्यो बाहिर डुलाउँदा।
म पनि जान्छु ल एकछिन हावा खानु, पुरा गरम भयो।
जाउँ जाऊ जाउँ जाउँ खानु।
हावा खानु जाउँ ल भाइ, बाहिर जाने भाइ छिटो। You want to go outside? You want to go outside? भाइ जिन्दाबाद गर्नुको लागि है। बाहिर चाहिँ शीतल भइरहेछ, अब एकछिन हावा खानु जानुपर्छ बाहिर यसलाई लगेर। क्या बस्नु दिँदैन उता त मच्छरै मच्छर भएको जग्गामा। तिमी जाँदैनौ? त्यो मान्छे त रुमभित्रको रुमभित्रै।
म गएँ भने अन्त कसले यहाँ? र अहिले चाहिँ हामी सबैजना खाना खाइसकेर हावा खाँदैछौँ। खाना खाएको बाद हावा, आज पानी परेर चाहिँ एकदम शीतल। अघि चाहिँ कस्तो गरम भइरहेको थियो, अहिले चाहिँ एकदम शीतल हावा आइरहेको छ हो। त्यही भएर खिर्की सिर्की डल्लै मच्छर पनि छैन आज फेरि हो। अन्त यसले के खोजेको मलाई याद छ नि, यसले के खोजेको मलाई याद छ नि। अन्त आमा चाहिँ सिकिस्त भइरहेको छ, के भएको नि, ग्यास भयो होला हौ आमालाई, भुँडी ढुस्सै भएर भुँडी दुख्यो अरे। सरले चाहिँ कहाँनिर कहाँ लगेको मलाई, अन्त लक आफै खोल्नु जान्दैछ त। आमा चाहिँ ब्याक टु ब्याक ब्याक टु ब्याक छ हो आमाको। यी हो यहाँ फोन लगाइदिनु अरे हौ भाइलाई। अन्त बोजू चाहिँ यता भाँडा माझ्नु हुँदैछ। आज चाहिँ बोजूको टर्न भाँडा माझ्ने। म भाइ पा पा 2 घन्टा लगाएर भाइ माझ्दैछ।
2 घन्टा 2 घन्टा लाएर
पा पा खानु।
म त ढिलो गर्छु नि।
बोजू चाहिँ अलिक ढिलो बिस्तारै माझ्छ हो। पा खानुहोस्, पा पा। त्यो चाहिँ पानी परेर हामी चाहिँ हिजोतिर चाहिँ कस्तो थियो यताको मौसम है। आजै आएको घरबाट। हिजो त बेलुका आउँदा पनि पानी त पऱ्यो। तर यहाँनिर भन्दाखेरि चाहिँ निकै शीतल हो नि त त्यता त। हाम्रो जग्गा चाहिँ अलिकति लेकमै पर्छ र अहिले चाहिँ यहाँ अलिक शीतल छ। यति भएर जति नुहाउँदा पनि यत्रो कपाल चिलाउँछ कि गाइस, के भएको हो। र अब यति भन्दै है आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। दुई तिन दिन त के, आज चाहिँ म आएको थिइनँ भ्लगमा है, मैले गरेको थिइनँ। हिजो पनि अब अलिक बिजी भयो, एकछिन बेलुका गरेको थिएँ होला, बिहान अस्तितिर कहिले हो। र अब चाहिँ जति सक्दो प्रायः है कन्टिन्यू हुन्छ मेरोबाट पर्सनली है मैले अब। र यति भन्दै र गाइज आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। होप you guys like है। सबैजनालाई गुड नाइट र शुभरात्रि सबैजनालाई। भोलिको भ्लगमा भेटौँ सबैजना तपाईँहरूलाई। ल बाई।